गुड इभिनिङ गाइस सबैजनालाई अनि welcome to my blog. सबैजना सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ अलिअलि खोकी लागेको छ, सुक्खा खोकी र अनि घाँटी दुखिरहेको छ। जुन बेसीले हो खै खासै चिसो जस्तो लागेको थिएन, तर चिसो त यता आएपछि लाग्यो मलाई चाहिँ होइन। अरू केटाहरू पनि सुतेर भर्खर भर्खर उठेको छ। मेरो चाहिँ सुरुमा आउँदा त केही भएको थिएन, हिजोदेखि चाहिँ अलिक घाँटी समाउने, टाउको दुख्ने, ज्वरो आउने भइरहेछ मलाई पनि र खोकीले लास्टै सताइरहेछ। जुन बेसी ठाउँ त राम्रै हो तर चिसो जस्तो पनि लागेको चाहिँ थिएन, तर यता आएपछि चाहिँ चिसो लाग्यो। खै के भयो, बाटोको हावाले हो कि थाहा भएन। बाबाले भन्नुहुन्थ्यो छोरा नजा चिसो छ बिरामी हुन्छ छैन, ए म जान्छु भनेर गइहाल्यो। लास्टमा इस यस्तो बनाइदियो हालत। घाँटी दुखेर राम्रोसँग बोल्नु पनि भएको छैन, जबरजस्ती बोलिरहेको छु होइन। र भ्लगमा नआएको पनि धेरै दिन भयो, 2-3 दिन नै भइसक्यो होला सायद, त्यो हेर्नुपर्छ। अब बिस्तारै भिडियो पनि आउँछ, भिडियो हेरिदिनु होला। तर खै भिडियो तपाईँहरूले हेरिदिनै हुन्न, हेर्नेले त हेर्नुभएको छ। टिकटकमा 90+ लाइक छ, युट्युबमा 40-50 क्रस पनि छैन लाइक। युट्युबमा गएर सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आफूले हेरेपछि अरू साथीभाइहरूलाई नि लाइक गर्न लाउनु होला र हेर्नु लाउनु होला, पठाइदिनु होला। र राम्रो लागे हेर्नुहुन्छ, अब राम्रो लागेन भने त के नै भन्न सक्छु र राम्रो लागेन भने कमेन्ट गर्नु होला के राम्रो लागेन भनेर, र के सुधार गर्नुपर्छ भनेर पनि कमेन्टमा गरिदिनु होला। र त्यही अनुसार भिडियो बनाउँछु म, र कस्तो भिडियो बनाउनु कस्तो के गर्नु भनेर पनि कमेन्टमा सल्लाह दिनु होला सबैजनाले। र अब भिडियो इन्स्टामा नि आउँछ, इन्स्टामा नि त्यही नाम हुनेछ मेरो र त्यही प्रोफाइल पिक्चर हुनेछ। र बिस्तारै पनि फेसबुकमा पनि आउँछ, तर अहिले हालै चाहिँ आउँदैन फेसबुकमा, अब बिस्तारै आउँछ। अब युट्युब टिकटक इन्स्टामा चाहिँ आउँछ भिडियो। र सबैजनाले सबै साथीभाइहरूलाई सेयर गरिदिनु होला र सबैसम्म पुऱ्याइदिनु होला। र इम्प्रुभको लागि कमेन्ट गर्नु होला, के मिलेको छैन, के थप्नुपर्छ, के गर्नुपर्छ सबै भनिदिनु होला। र सबै त आउँदैन मलाई पनि, त्यसकारण सबैले सिकाइदिनु होला मलाई। र सायद केटीको भिडियो भएको भए त सबैजनाले गर्थ्यो होला, केटाहरूले पनि कहाँ त्यति मात्र गर्छ र केटाहरूले। केटीहरूको त यति सानो भिडियो यसो हिँडेर हालेको छ भने पनि लाइक कमेन्ट सेयर झन् त्यो कोही आओस् न बाहिरबाट, कोही आओस् झुटै आश देखाइदियोस् न, एउटा सानो भिडियो खिचोस् यताउता, एउटा केही गरोस्, क्लासहरू ल्याइदियोस् र एक ठाउँ भेला गरिदियोस् अनि भनिदियोस्, झुटै आश देखाइदियोस्। र राम्रो पनि देखाउनु परेन, कतिपय त राम्रो पनि हुनुहुन्छ, सबैलाई भनेको होइन, मन नदुखाइदिनु होला। र त्यही हो, कोहीले आएर झुटो आशै देखाएर सबैलाई एक ठाउँ पारेर केही झुटो आश देखाइदियो अनि मेरो आइडी यो छ भन्यो भने राम राम सबैजनालाई लाइक मात्र र repost, favourite, like, comment, share, follow, आमा थोरै हो त। अनि जो राम्रो गर्नु खोज्दैछ उनीहरूलाई त ए यसको के चाहिँ राम्रो छ र होइन, त्यही त भन्ने सबैजनाको भने चाहिँ सरी, सबैजनाले होइन, कतिपयले मलाई धेरै सपोर्ट गर्नुभएको छ, दाईहरूले, दिदीहरूले, साथी र मलाई सपोर्ट गर्ने दाई दिदी साथीभाइहरू। सानो एउटा बहिनी रहेछ, कति त्यस्तै 2-3 क्लासको होला, धेरै ठुलो क्लासको पनि होइन, ती 2देखि 3-4 को कि 4 क्लाससम्मको एउटा बहिनी होला, खै राम्रोसँग देखिन पनि चिनिन पनि, पछाडिबाट हिँडिरहेको बेला भ्लगर दाइ मैले तपाईँको भिडियो हेर्छु भन्दै थियो उसले चाहिँ। र यो भिडियो त्यो बहिनीसम्म पनि पुगोस् र बहिनीलाई पनि धेरै धेरै धन्यवाद। र सानो बहिनीले पनि हेरेको रहेछ मेरो भिडियो, र मेरो भिडियो घर फ्यामिलीमा नि हेर्नुहुन्छ, बाबाले मम्मीले हेर्नुहुन्छ। मम्मी त आज ओइ तेरो भिडियो निकाल्दैन म हेर्छु भन्नुहुन्छ। बाबाले पनि राम्रै धेरै राम्रैसँग सपोर्ट गर्नुभएको छ, यस्तै राम्रै गर्दै जानु भन्नुहुन्छ बाबाले पनि होइन। अब मेन गरी दाईहरू, साथीहरू र सिनियर दाईहरूले धेरै सपोर्ट गर्नुभएको छ, दिदीहरूले पनि त्यत्तिकै सपोर्ट देखाइराख्नु भएको छ। र सधैँभरि यस्तै सपोर्ट देखाइदिँदै गर्नुहोला। र अब भिडियो इन्स्टामा नि आउँछ, इन्स्टामा नि गएर फलो लाइक गरिदिनु होला। र भिडियो चाहिँ छ्यामाको छोरी पनि बस्थ्यो नि त हामीसँग, र छ्यामाको छोरी पनि अहिले चाहिँ छ्यामासँग गयो उसकै मम्मीसँग। अब अहिले इन्डियाबाट आएर यहीँ नजिकै रुम लिएर बस्नुभएको छ उहाँहरू पनि। र अब मम्मी आएपछि त्यो त गइहाल्छ नि। र मम्मीसँग बस्थ्यो चाहिँ हामी दाजुभाइ चाहिँ रुममा बस्थ्यौँ, दुईजना माथि दुईजना तल। अब भाइ चाहिँ मम्मीसँग बस्नुहुन्छ। र अब त्यही त हो, अब आफ्नो मम्मी बाबालाई छोडेर कहाँ यता हामीसँग बस्छ त, ऊ पनि आफ्नो मम्मी बाबासँग त मम्मी बाबासँगै त जाने हो सबैजना। र मामाहरू पनि हुनुहुन्थ्यो हिजोसम्म त, आज बिहान जानुभयो मामाहरू पनि, अब इन्डिया जानुहुन्छ 2-3 दिन बसेर काठमाडौँ। र त्यो मामाको छोरीलाई मैले भिडियोमा पनि ल्याएको थिएँ, हेरिदिनु होला। सबै भिडियो हेर्नेहरूलाई त थाहा छ को भनेर, र नहेर्नेले पनि गएर हेरिदिनु होला एकचोटि युट्युबमा भिडियो। र त्यही हो, सबैले सेयर गरिदिनु होला। र टिकटकमा भएको साथीभाइहरू एकचोटि सबैजना युट्युबमा गएर लाइक गरिदिनु होला, हेरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, एकचोटि सेयर गरिदिनु होला सबैले। र छिमेकी आन्टीहरूले पनि हेर्नु हुँदो रहेछ, एक दुईजनाले मलाई भन्दै हुनुहुन्थ्यो, धेरै त होइन दुई तिनजनाले हेर्नु हुँदो रहेछ। र त्यही हो, अब भिडियो बिस्तारै बिस्तारै कन्टिन्यू हुँदै जान्छ र डेली भिडियो आउँदै गर्छ। र त्यही हो, के मिलेको छैन त्यस्तो भनिदिनु होला, कमेन्ट गरिदिनु होला। र आजको भिडियो चाहिँ यतिमै इन्ड गर्न चाहन्छु। र सबैजना राम्रोसँग बस्नु होला है त, बाई बाई।